Close till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on.
यो होल छ, हो यो होलमा चाहिँ अब चाहिँ हामी यो होल सफा गरेर यहाँनिर हामीले 4x2.5 को जुन यो देखिराख्नु भएको छ हो यो वाला हामीले आर सकेट युज गर्छौँ है। अब यसमा कसरी जान्छ भन्दाखेरि यो चाहिँ जाने यसरी हो। सो यसलाई अलिअलि अब मसार मुसुर गर्नुपर्छ। यो कालो पाइप छ, सो यसमा जाला जस्तो लाग्दैन किनकि यो कालो पाइप पहिलाको एचडिपी कालो पाइप यानि कि अहिलेको पिभिसी, त्यही भएर अलिकति यो जान अप्ठ्यारो मान्छ होला। त्यही भएर तताएर एकदम मजाले मलाई मार्के अन्डर दाल देंगे।
अब म माथि आउँदैछु, हजुरलाई देखाउँछु। एकदम अँध्यारो छ यहाँ। त्यो लाइट बाल्दैन, ठुलो लाइट बाल्नु, लाइट बाल्यो। अब यहाँ कहाँ हुन्छ कि त्यही भएर अब चाहिँ कुन तल्लामा भन्दाखेरि हो यहाँनिर हो हाम्रो काम। पहिला ढोका खोलौँ, ढोका खोलियो। गाइज हामी आइसक्यौँ। अब यहाँनिर म बत्ती बाल्छु सुरुमा। कता हो देख्नुभयो, हिजो यहाँ गरेर गएको थियौँ हामी काम। आज चाहिँ यहाँनिर यो 4 इन्ची र 2.5 इन्ची अनि 1.5 इन्चीको काम हुन्छ। त्यो कतै हो गाइज। म सुरुमा हिजो फिट गरेर गएको थिएँ, अनि यहाँनिर म आज आएर चेक गर्छु क्या कहीँबाट पानी लिकेज छ कि छैन। सो यहाँ चेक गर्न जाँदैछु है। अरूभन्दा नि यहाँनिरबाट हिजो चाहिँ एकदमै पानी टक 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 चोइरहेको छ यहाँबाट। त्यही पानी आएकै अवस्थामा हामीले गम लाएर यो सेट गरेको थियौँ। हिजो पानी आइरहेको थियो कि, जस्तो योभन्दा अगाडिको एउटा भिडियो आउँछ, यदि आयो भने त्यसमा हेर्नु होला है। यहाँनिर एकदम पानी चोइरहेको छ, तर पनि हामीले त्यो पानी चोइएको अवस्थामा अलि धेरै गम लगाएर एकैचोटि सट्टै हालिदिउँ कि। एकदम दुःख भयो यहाँनिर। यो जीआई प्लस सिपिभिसीको फिटिङ छ। सो यहाँनिर म हेरिरहेको पानी सानी यसलाई ठिक छ, एकदम एकदम ठिक छ होइन। यताबाट पानी चोइयो होइन, डाइभर्टरमा पनि पानी आएन, ल ठिक छ। म सबै हेर्छु है। यहाँ पनि चोइयो होइन, ल एकदम पर्फेक्ट छ है। हाम्रो काम यहाँ भइसकेको छ। अब चाहिँ यो गर्छौँ, सुरुमा यहाँनिर गेटअप चेन्ज गर्नु पऱ्यो। यस्तो बन ठन्के आएको। आज हामी कहाँ जान्छौँ भन्दा हजुरलाई थाहै होला नि होइन, अघि पनि भनिसकेँ, तर अघि बाइकमा थिएँ। सो अब आवाज बुझेको थिएन होला, अब साउन्ड आएको थिएन होला। सो आज चाहिँ हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि आज हामी मङ्गलापुर एउटा रिसोर्टको नाम छ, पार्टी प्लेस हो, तर त्यो कुन पार्टी प्लेस हो मलाई पनि थाहा भएन, जसले गर्दा चाहिँ भन्न सकिनँ। अब जाने बेलामा म हजुरलाई भनौँला, त्यहाँ देखाउँदा गइसकेपछि। सुरुमा चाहिँ यहाँ काम भ्याउनु पऱ्यो। आज कसको बर्थडे भन्दाखेरि जुन यो टी सर्ट लगाएको नि म ह्याप्पी होम उहाँ ओनर भनेपछि हाम्रो आज्ञा दिदी र प्रतीक दाईको छोराको आज जन्मदिन परेको छ। सो त्यसैको अब जन्मदिनको उपलक्ष्यमा हामीलाई चाहिँ बोलाउनु भएको छ। सो अब गएर त्यहाँ सेलिब्रेट गर्ने हो, अनि त्यहाँनिर माहौल के कस्तो बन्छ होइन। अब हाम्रो ह्याप्पी होम एकदम हाम्रो परिवारकै, अब ह्याप्पी होम हाम्रो परिवार भनौँ, एउटा हाम्रो ग्रुप छ, हो सायद सबै ग्रुप जो जानुहुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म है, किनकि हाम्रो आज्ञा दिदी एकदम सबैसँग एकदम मिल्नुहुन्छ कि, एकदम क्लोज हुनुहुन्छ होइन, सबलाई आफ्नो मान्नुहुन्छ कि, त्यही भएर जहाँसम्म सबै जान्छन् होला। अब त्यहाँ गइसकेपछि हाम्रो वार्तालाप हुन्छ, त्योभन्दा अगाडि हाम्रो चाहिँ यहाँ काम हुन्छ गाइस है। अब एकछिन गेटअप सेटअप चेन्ज गरेर आउँछौँ अनि काम गर्छौँ। हजुरलाई म कन्टिन्यू देखाउँछु, सुरुमा यो कसरी खोल्छौँ, कसरी निकाल्छौँ, कसरी काम गर्छौँ त त्यो सबै कुराहरू देखाउँछु। ल गाइस भिडियोमा कन्टिन्यू बनिराख्नु होला, स्किप नगर्नु होला है। अझैसम्म लाइक नगर्नु भए गरिदिनु है, लाइक चाहिँ गरिदिनुपर्छ। अब हजुरको नेपालीमा बोलेर हजुरको भाइले बनाइराख्नु त भिडियो। सो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले देश विदेशमा सडेर बसिराख्नु भएको सबैजनाले चाहिँ लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला है। नेपालीको भिडियो पनि आउनु लाग्छ आजभोलि युट्युबमा है, मैले पनि हाल्छु यो वायरिङ प्लम्बिङ गरेको भिडियोहरू हालिरहेको छु। अनि सकेसम्म आफ्नोतिरबाट बेस्ट दिने कोसिस गर्छु, सिकाउँछु प्लम्बिङ कसरी गर्ने अनि कसरी कटिङ गर्ने, अनि जस्तो यहाँनिर लिक भयो भने कसरी बनाउने, कुनै किसिमको समस्या आयो भने त्यो कसरी इम्प्रुभ गर्ने, सबै कुराहरू म भनिरहेको छु।
आफ्नो तिरबाट एकदम बेस्ट दिने कोसिस गर्छु। तर कोसिस गर्दा गर्दा पनि कहीँ गएर मिस्टेक हुन्छ भने मलाई चाहिँ एकदम सुझाव सल्लाह दिनु होला है, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, भाइ तिमीले यस्तो गर्नुपर्ने ठाउँमा यस्तो गर्नुपर्ने हो भनेर पनि सुझाव दिनु होला है। आफ्नो एकदम किम्ती सुझाव चाहिँ मलाई चाहिएको छ, हजुरहरूको एकदम किम्ती सुझाव। सो हजुरहरूको आफ्नो किम्ती सुझावहरू दिनु होला, सुझाव सल्लाहहरू है। ल गाइज, अब चाहिँ हामी फर्ममा यहाँनिर गेटअप चेन्ज गरेर आउँछौँ।
गाइज फाइनल्ली होइन हाम्रो गेटअप पनि चेन्ज भइसक्यो, हामीले देख्न सक्नुहुन्छ है। कट्टुमा प्लस यो अर्को पनि टी सर्ट ल्याएको, अहिले पार्टी प्लेसमा जाने बेला देख्नुहुन्छ है। कृष्ण साथी पनि गेटअपमा आयो, जुत्ता पार्टी प्लेसमा जानु, म त चप्पलैमा आएँ। फेरि यहाँ पानी पानी छ नि त, देख्नुभयो नि पानी हो, यही पानीले गर्दा चाहिँ दिक्क पर्छ भनेर मैले चप्पल लगाएर आइदिएँ। बालै फरक होइन, मन सफा भयो भहरू त्यस्तै हो। अब चाहिँ हाम्रो गेटअप चेन्ज भइसकेपछि अब हाम्रो काम हुन्छ, अब हाम्रो सेटअप हुन्छ यहाँनिर। के भन्दाखेरि देख्न सक्नुहुन्छ यो क्यामेरा छ, क्यामेराको स्ट्यान्ड यानि कि स्ट्यान्ड हो यो है। अब हाम्रो काम यता हुन्छ, सो मैले यो क्यामेराबाट खिच्छु। सो अब यो सेटअप गर्नु पऱ्यो क्यामेराको पहिला सुरुमा, अनि त्यस पछाडि पाइप साइप एकदम रेडी पोजिसनमा राख्नु पऱ्यो, अनि टाकटुक भइहाल्छ गाइज है। फाइनली हामी चाहिँ सामानको सबै सेटअप गरिसक्यौँ अनि क्यामेरा पनि सेटअप गरिसक्यौँ। र अब चाहिँ हामी चाहिँ यहाँनिर प्लम्बिङ गर्न जाँदैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ जुन यो होल छ, हो यो होलमा चाहिँ अब चाहिँ हामी यो होल सफा गरेर यहाँनिर हामीले 4x2.5 को जुन यो देखिराख्नु भएको छ हो यो वाला हामीले आर सकेट युज गर्छौँ है। अब यसमा कसरी जान्छ भन्दाखेरि यो चाहिँ जाने यसरी हो। सो यसलाई अलिअलि अब मसार मुसुर गर्नुपर्छ। यो कालो पाइप छ, सो यसमा जाला जस्तो लाग्दैन, किनकि यो कालो पाइप पहिलाको एचडिपी कालो पाइप यानि कि अहिलेको पिभिसी, त्यही भएर अलिकति यो जान अप्ठ्यारो मान्छ होला। त्यही भएर तताएर एकदम मजाले मलाई मार के अन्डर दाल देंगे होइन। अब चाहिँ यसलाई अलिक सफा गरेर यसलाई चाहिँ हाल्नुपर्छ। सो यो जान मानिरहेको छैन, यसलाई चाहिँ अलिअलि यो फुटाल्छौँ, यो भाग यति फुटाल्छौँ अनि यो भित्र पसारिदिन्छौँ। मेरो तताउने आइडिया यही हो गाइस। सो मैले सधैँ यही नै युज गर्छु मसलको, सो हजुरले पनि गर्नुहोला। यसरी चाहिँ आफूले जति चाहिन्छ हो त्यही मात्रामा यसलाई तताउन सकिन्छ। मलाई चाहिँ यो एकदम बेस्ट लाग्छ, यो मेरो सबभन्दा फेभरेट भनेको आगो तताउने भनेको यही तरिका हो। मेरो चाहिँ यो फेभरेट तरिका है गाइज। तताइराखु, अब चेक पनि गर्नुपर्छ बेला बेलामा। यो एचडिपी पाइपमा पिभिसी पाइप हाल्न अलिकति गाह्रै हुँदो रहेछ कि, यसको अलिक डाया सानो हुन्छ, यसको डाया अलिक ठुलो हुन्छ, त्यही भएर चाहिँ अलिकति समस्या हुन्छ। ल यो भइसक्यो, अब चाहिँ यसलाई म पसाल्छु गाइज होइन। ल यो एकदम मजाले भयो। यसलाई चाहिँ म अलिकति उठाउँछु, नै भने यो अलिक जान अप्ठ्यारो मान्छ क्या। ल गाइज यो भयो, यो उठाएर राखिदिन्छु ताकि यो लेभलमा आओस्, नै भने यहाँनिर गाह्रो हुन्छ गम। अब यसलाई चाहिँ म के गर्छु, अर्को यसको माथिबाट मैले गम राखिदिन्छु ताकि यो नरसाओस् भनेर है। अब कालो पाइप एचडिपी पाइप हो, त्यही पनि आगोले तताएको जहाँसम्म यस्तो नहोला, किनकि आगोमा तताएको वाला अलि झट्ट छुट्दैन कि, त्यही भएर यो अलि बलियो हुन्छ गाइस। अब चाहिँ यहाँनिर हामी चाहिँ दुईवटा यहाँनिर हुन्छ हाम्रो इन्क्लोजर जस्तो टाइपको, यहाँनिर पार्टेसन बस्छ। सो यहाँनिर दुई ठाउँमा मल्टिप्लो चाहिन्छ, त्यही भएर चाहिँ अनि हामी यहाँ नापिरहेको छौँ। मैले चाहिँ यो चाहिँ मजाले निस्कियो गाइज होइन, यो छोप्दै छोपेन। कालो पाइपमा चाहिँ गाह्रै हुँदो रहेछ, यसले नछोप्दो रहेछ है मजाले। त्यही पनि एकचोटि अझै यसलाई गम लाएर एकदम मजाले टाइट गरिदिउँ, सायद समातोस् होइन, आशा छ कि यसले राम्रो गरोस्। ल हेरौँ के हुन्छ। अब why fit गर्न जाँदैछु म, यो वाइ एकदम गम लाएर एकदम मजाले हालिदिन्छु। गाइज यो पनि भयो है। अहिले चाहिँ हामी यत्तिकै यसलाई नापेर कटिङ गर्छौँ, यसलाई सेट गर्दैनौँ, अनि हेर्छौँ यसले काम आएको छ, अनि त्यो अनुसार यसको कटिङ गर्नु पर्ला।
र अहिले चाहिँ हामीले चाहिँ यस पिभिसीको नापेर चाहिँ यो कटिङ गरिरहेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर 45 को लागि वाइदेखि 45 सम्मको लागि हामीले चाहिँ पाइप नापेर पनि यहाँनिर काटिसक्यौँ। र काटेर मैले यहाँ तताइरहेको छु। तताएर पनि यहाँनिर 45 मैले सेट गरिरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ मैले चाहिँ यसमा चाहिँ वासर नहालिकन जे होस् यो कहाँनिर मागिरह भनेर जस यत्तिकै 45 लाउँदै वासर नलाइकन गम नलाइकन यत्तिकै पाइप हालेर चेक गरिरहेको छु मल्टिफ्लो राखेर, ताकि मैले राखेको ठाउँ एकदम ठिक छ कि छैन, यो कहाँनिर मल्टिफ्लोले मागेको छ, मल्टिफ्लो राखाइ भएको छ वा छैन, त्यो हिसाबले राखेर चाहिँ मैले चाहिँ चेक गरेर अनि बल्ल यहाँनिर ल ठिक छ भनिसकेपछि बल्ल यहाँनिर वाइनिर सकेट लगाएर गम लगाएर अहिले चाहिँ पाइप हालेँ है। अब यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर 45मा पनि त्यो पाइप हालेको छु त्यो पनि निकालेर यहाँनिर वासर हालेको देखिराख्नु भएको छ है। सो यहाँनिर वासर हालेर अब चाहिँ मैले एकदम मजाले गम लगाएर दुइटैमा लाउँछु र यो पनि सेट गरिदिन्छु। देख्नुभयो नि, एकदम मजाले सेट गरिराख्यो। अब चाहिँ यहाँनिर मल्टिफ्लो पनि निकालिरहेको छु र मल्टिफ्लोको त्यो ढक्कन हुन्छ, त्यो दुईतिरको ढक्कन मैले चाहिँ निकालेर त्यसमा चाहिँ गम लाउँदैछु। सो यतातिर देख्न सक्नुहुन्छ है। अब लगाइसकेँ मैले र एकतिरको ढक्कन चाहिँ निकालेर राखेको छु ताकि त्यहाँबाट चाहिँ वासिङ मेसिनको पोइन्ट जान्छ। अहिले एकछिनपछि त्यो गर्दाखेरि हजुरले देख्न पाउनुहुन्छ उतातिरको। र गाइज यहाँनिर मैले चाहिँ नापिरहेको छु वासिङ मेसिनमा कसरी जान्छ भनेर। सो यहाँनिर मैले जे प्लान क्रिएट गर्दैछु, त्यहाँनिर अलिकति छड्के भएको हुनाले अलिकति चाहिँ जान चाहिँ अप्ठ्यारो मानिरहेको छ 1.5 इन्चीको पाइप। सो त्यसलाई चाहिँ अहिले एकछिनपछि गर्छौँ, लास्टमा गर्छौँ भनेर चाहिँ हामीले सोच्यौँ। र यतातिर यो अर्को साइडमा मल्टिफ्लो बस्ने जुन मैले कुरा गरिरहेको थिएँ त्यसैको लागि चाहिँ नापेर चाहिँ यतातिर हाम्रो कृष्ण साथीले चाहिँ कटिङ गरिरहेको छन्। र त्यहाँनिर अब कहाँनिर 45 माग्छ भनेर 45 पनि राखेको थियौँ। अब चाहिँ त्यहाँनिर हामी चाहिँ 45 लाउनु पर्ने हुन्छ। सो यो अलिकति लामै छ, नापेरै काटेको, अब अलिकति धेरै लामो भएछ भने फेरि त्यसलाई काट्न मिल्छ। सो यसलाई चाहिँ मजाले पाइप तताएर 45मा चाहिँ हामीले चाहिँ अलरेडी पहिले नै गम लगाएर एकैचोटि हाल्छौँ। यसरी गर्दाखेरि हाम्रो चाहिँ यो 45 निस्किँदैन, तर यसको जस निकाल्नु पऱ्यो पनि यसको डाया बिग्रिन्छ, तर 45 निस्किँदैन। यहाँबाट चाहिँ पानी लिक त 100% हुँदै हुन्न कि। यसरी जुन मैले जसरी गरेँ नि, जस्तो पहिला आगोले तताउने अनि त्यस पछाडि 45मा गम लगाएर नि एकैचोटि हालिदिने, त्यस्तो गराउनु भने गर्दा पानी लिक हुँदैन है। र अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ अर्को भागको जुन 45 देखि यताको साइडको जुन मल्टिफ्लोसम्मको लागि हाम्रो कृष्ण साथीले नापिसके र मैले चाहिँ यता गम लगाएर वाइमा पनि हालिसकेँ र फेरि चेक गर्दैछौँ, यहाँनिर चेक पनि गरिसक्यौँ। र अब चाहिँ मैले चाहिँ यहाँनिर वासर हालेर यो जुन यो लामो पाइप देखिरहेको छ मल्टिफ्लोनिरको हो, यसमा अब यो पनि मैले सेट गरिदिन्छु। सो यसरी चाहिँ सेट गर्नुपर्ने हुन्छ ताकि यो चाहिँ हाम्रो दिएको स्लोप छ कि छैन, सिधा छ कि छैन, मल्टिफ्लोलाई दिएको भएको छ कि छैन, सबै कुराहरू हामीले हेर्नुपर्छ है। अब मैले यहाँनिर देख्न सक्नुहुन्छ स्प्लिट लेभललाई हेरिरहेको छु। सो यसरी हेर्नुपर्ने हुन्छ। अनि यो मल्टिफ्लो पनि हाम्रो साथीले सेट गरिसके। अब मल्टिफ्लो पनि ठिक छ वा छैन, यो यसको रखाइ भएको छ वा छैन, या छर्के छ, छर्के भयो भने पछि गएर फेरि यहाँनिरबाट बास्ना आउन थाल्छ, जस नालीको हो त्यो गन्ध आउन थाल्छ। सो त्यो गन्ध नआओस् भनेर चाहिँ त्यसरी गराएको। अनि यहाँनिर चाहिँ स्लोपिङ मिलाउनु पर्ने हुन्छ। सो यहाँनिर देख्न सक्नुहुन्छ हामीले इट्टाको टुक्राहरू पाइपको तलतिर राखेको छौँ, यानि कि हामीले दिएको ठिक छ वा छैन भनेर। यसको स्लोपिङ पनि हेर्नुपर्ने हुन्छ, यदि स्लोपिङ बिग्रियो भने पानी जाँदैन। सो हामीले चाहिँ स्लोपिङ मिलाउनको लागि चाहिँ यो पाइपको तल चाहिँ इट्टाको टुक्राहरू राखेको छौँ। र यतातिर 1.5 इन्चीको मैले चाहिँ कटिङ गरिरहेको छु अहिले चाहिँ वासिङ मेसिनको लागि। अनि यतातिर जुन यो छ नि काउन्टर बेसिनको लागि जुन हाम्रो कृष्ण साथीले गम लगाएर एकदम सेट गरिरहेको छन् 45 राखेर जस यो नापिरहेको छन् है, त्यसको लागि चाहिँ कटिङ भइरहेको छ अहिले चाहिँ। अब यो चाहिँ कहाँ माग्छ भन्ने यो चाहिँ फिक्स हुँदैन, जसले गरेर चाहिँ यो मल्टिफ्लो अलि छड्के नि त। अब सिधा भएको भए त दिन पनि सजिलो हुन्थ्यो, अब यसरी छड्के भइसकेपछि अलिकति अप्ठ्यारै हुन्छ दिन पनि। अब अप्ठ्यारो भएर पनि अब के गर्ने, त्यही पनि हामीले अब नाप्दै कटिङ गर्दै नाप्दै कटिङ गर्दै एकचोटिमा हुन्न, दुईचोटिमा हुन्न, तिनचोटिमा हुन्छ, त्यसरी गर्दै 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 गरेको है। सो यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर दुईवटा 45 को युज गरेर चाहिँ यहाँनिर काउन्टर बेसिनको लागि अब दिँदैछु। र यहाँनिर हाम्रो कृष्ण साथीले चाहिँ एकदम मजाले फुटालिरहेको छन्, ताकि हाम्रो पहिला फुटालेको ठाउँ पनि कहिलेकाहीँ के हुन्छ कि पाइपले मागेको अर्कै हुन्छ र हामीले चाहिँ फुटाल्दाखेरि अर्कै फुटालिन्छ, जसले गर्दा चाहिँ पाइपले मागेको अनुसार फुटाल्नु पर्ने हुन्छ। अनि त्यही अनुसार चाहिँ हाम्रो कृष्ण साथीले फुटाएर जे होस् त्यहाँनिर अब चाहिँ 1.5 इन्चीको लागि त्यो पानी जानको लागि अब काउन्टर बेसिनको लागि चाहिँ यहाँनिर पाइप राखिरहेको छन्। अब चाहिँ हामीले चाहिँ पहिल्यै गम लाउँदैनौँ क्या, ताकि पहिला नाप्दै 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 राख्छौँ अनि लास्टमा यो ल ठिक छ भइसकेपछि डन भइसकेपछि अनि बल्ल गम लगाएर अनि हाम्रो स्टार्ट हुन्छ है सबै कुराहरू। यसरी गर्नुभयो भने हजुरको पाइप फिटिङहरू खेर जाँदैन के। अनि यो खेर नगइसकेपछि हजुरलाई होइन कसैले केही कुराहरू भन्ने बाटो पनि पाउँदैन। सो हजुर आफ्नो काममा निर्धक्क भएर गर्न सक्नुहुनेछ है। यसरी गर्नुभयो भने पाइप बच्यो, फिटिङ बच्यो, घरबेटीले हजुरलाई केही भन्न पाएन, ठेकदारले पनि केही भन्न पाएन, हजुरलाई कुनै किसिमको तनावै हुन्न के। जे होस् हजुरको काम गरेको एकदम राम्रो हुन्छ, जे होस् प्रोफेसनल्ली हुन्छ होइन। जे होस् हेर्ने मान्छेले नै भन्छ यसले काम गरेको एउटा पनि जे होस् पाइपहरू फिटिङहरू खेर फाल्नु पर्दैन, यसलाई चाहिँ दिनुपर्छ है। किनकि हजुरको धेरैजनाले देख्न सक्नुहुन्छ, धेरैजनाको सामानहरू जुन हुन्छ नि 45 एल्बोहरू पाइप फिटिङहरू एकदमै खेर फालिरहेको हुन्छन् कि त्यसमा पनि थोरै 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 गरेर पैसा परिरहेको हुन्छ नि, त्यो थोरै थोरै गरेर नै धेरै हुन्छ। सो सकेसम्म चाहिँ सामानको हामीले सदुपयोग गर्न सिक्नुपर्छ जस्तो लाग्छ मलाई होइन। जस्तो नै सिक्नुपर्छ जो, किनकि अब त्यो सामानबाटै हो होइन, पैसा एकदमै हामीले घटाउन सक्ने होइन, जस्तो फिटिङबाट हो बचाइदिन पर्ने घरबेटीहरूको होइन। सो त्यसरी गर्दाखेरि ठिक हुन्छ। सो अब काम गर्दाखेरि एकदम प्रोफेसनल्ली तरिकाबाट गर्नुपर्छ ताकि कुनै पनि किसिमको सामान खेर नजाओस्। र गाइज मैले उतातिर धेरै कुरा नगरिकन यतातिर देखाउन चाहेँ। यो चाहिँ हाम्रो कृष्ण साथीले जुन सेनिटरीको लागि यहाँनिर पाइप कटिङ गरिरहेको छन्, यहाँनिर चाहिँ हामीले यो 4 इन्चीको अब सेनिटरीको यहाँनिर काम गर्न जाँदैछौँ। सो यहाँनिर चाहिँ मैले चाहिँ एकदम मजाले पुछिरहेको छु। यसमा चाहिँ पानी एकदम मजाले हालेको थियौँ पहिला सुरुमा, अनि यो सबै सफा भएको थियो, अनि अलिअलि धुलो थियो, त्यो धुलो चाहिँ बोराले सफा गऱ्यौँ है। र यतातिर देख्न सक्नुहुन्छ मैले चाहिँ 45मा जे होस् डबल 45 हालेर अनि एल्बो हालिरहेको छु। यसलाई चाहिँ कसरी दिँदा ठिक हुन्छ, यसलाई चाहिँ जे होस् भित्तादेखि एउटा दुईवटा 45 नराख्न परोस्, अब राख्न परे पनि लगभग त्यति दुईवटा 45ले चाहिँ यसको मिलोस् भनेर चाहिँ मैले जे होस् एकदम नापिरहेको छु कि एकदम प्लानिङ गरिरहेको छु। अब यसको लागि चाहिँ मैले सुरुमै पाइप होइन कटिङ गरेँ, अनि कटिङ गरिसकेपछि यसको धार मिलाएँ कि एकदम मठार्नु पर्ने हुन्छ नि त। अब स्वाट्टै जानलाई भित्र नै भने वासर राख्यो भने त्यहाँनिर जान अप्ठ्यारो मान्छ। अहिले सुरुमा हामीले यसलाई चाहिँ 45 हाल्छौँ कि 45 कसरी हाल्छौँ भन्दाखेरि सुरुमा हामीले 45 तताउँछौँ कि, अनि सुरुमा 45 तताइसकेपछि अनि 45 भित्र जान्छ नि त, चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। अब त्यो मुभेबल हुने ठाउँ छैन क्या, अलिकति जस्तो फट्टाउन मिल्ने ठाउँ छैन, किनकि त्यसको चारैतिरबाट त्यो पाइपको चारैतिरबाट जे होस् सिमेन्टले छोपेको छ, जसले गर्दा चाहिँ देखाउन त्यो गर्न मिल्दैन क्या यसलाई फट्टाउन। त्यो भएर हामीले के गर्यौँ, 4 इन्चीको 45लाई नै तताएर त्यो जुन पाइपको जुन अघि हाम्रो कृष्ण साथीले कटिङ गरिरहेको थियो नि, हो त्यो पाइपलाई नै हामीले चाहिँ जस्तोको त्यस्तै राखेर त्यो पाइपमा चाहिँ हामीले 45 चाहिँ हालिदियौँ क्या भित्र। अनि त्यो हालिसकेपछि यो 4 इन्ची जुन 4 इन्चीको पाइप छ त्यो पाइप यत्तिकै हाल्यौँ क्या, वासर अझैसम्म कुनैमा पनि हालेको छैनौँ है। यो चाहिँ हामीले चाहिँ यो एल्बो राखेको छौँ, एल्बो राखेको हाम्रो ठिक छ छैन, यो जस्तो पछाडिदेखि कति ग्याप आइरहेको छ त्यो चाहिँ हेरिरहेको छौँ। र अहिले चाहिँ 45 राखेर पनि हेऱ्यौँ ल कति राख्दा ठिक हुन्छ। सो यहाँनिर 45मा पनि गम राखेको छैन, यो कति राख्दाखेरि ठिक हुन्छ भनेर पनि हेरिसक्यौँ। र हेरिसकेपछि अब हामीले चाहिँ यसमा चाहिँ सुरुमा 45 राख्ने डिसिजन गऱ्यौँ। अब यहाँनिर देख्न सक्नुहुन्छ मैले हाम्रो कृष्ण साथीले गम लगाएर त्यस 45 चाहिँ सेट गरिदिएँ। यो चाहिँ एल्बोमा चाहिँ गम लगाएको छैन है, यसलाई यत्तिकै अड्डाएर राखेको छौँ र यताबाट डिस्टेन्स हेरिरहेको छौँ। यो समथिङ हाम्रो चाहिँ 20 इन्ची आएको छ है भित्तादेखि 20 इन्ची, र पछाडिदेखि हाम्रो चाहिँ कति आएको छ भन्दाखेरि 17 इन्च आएको छ, ताकि टाल लाग्दाखेरि 16 इन्च आयो भने ल ठिक छ भन्ने टाइपले त्यति हालेको छौँ। र त्यहाँनिर जुन हामीले 45 हाल्यौँ त्यहाँनिर चाहिँ यो मजाले 4 इन्चीको पाइप पसाल्नु पर्ने हुन्छ वासर राखेर। सो यहाँनिर पाइपलाई मठारेर चाहिँ र अहिले चाहिँ ल यो ठिक छ सबै ठिक छ भनिसकेपछि अब चाहिँ उतातिर मैले चाहिँ वासर लाउँदैछु। अनि वासर लगाइसकेपछि गम लगाएर चाहिँ 4 इन्चीको पाइपलाई अब चाहिँ हामीले चाहिँ सेट गरिदिन्छौँ। अनि त्यो चाहिँ अब सेट गरिसकेपछि जुन यतातिर 4 इन्चीको एल्बो छ नि, हो यो एल्बोलाई पनि निकालेर चाहिँ हामीले चाहिँ सेट गर्छौँ। अब यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो कृष्ण साथीले पनि यो एल्बो जुन छ नि एल्बोलाई निकालेर त्यो 45मा चाहिँ वासर राखेर अनि एल्बोलाई सेट गरिरहेको छन् है। अब गरिसके। अब चाहिँ यसमा चाहिँ स्प्लिट लेभल राखेर यो एल्बो चाहिँ छ सिधा छ कि छैन भनेर पनि हेरिरहेको छन् है। यो हेरेर पनि सकाइसके। यताबाट यो छेकिरहेको छ, जसले गर्दा चाहिँ हजुरलाई देखाउन चाहिँ अलिकति अप्ठ्यारो भयो। सो यतातिर चाहिँ मैले चाहिँ यो कमोडको लागि जे उठाइदिनलाई पाइप चाहिँ 6 इन्चीको कटिङ गरेर यसमा चाहिँ राख्न लगाइदिएँ हाम्रो कृष्ण साथीलाई। र यहाँनिर हामी चाहिँ बोरा राखिदिएको छौँ ताकि यो बोरा राख्यो भने केहीहरू इँटाको कडहरू डुलोहरू यसबाट चाहिँ जाँदैन या ब्लक नहोस् भन्ने कुरा भन्नको लागि चाहिँ हामीले चाहिँ यसरी पाइपको टुक्रा काटेर यसमा चाहिँ बोरा कोचाएर दिइरहेको छौँ है।
गाइज फाइनल्ली आज हाम्रो काम यहाँ सकिसक्यो। यहाँनिर देख्न सक्नुहुन्छ है हाम्रो काम सबै सकिसक्यो, सबै राखेर है हामीले पुरै काम सकाइसक्यौँ। हाम्रो प्लम्बिङ, सिपिभिसी, पिभिसी दुवै यो सबै सकाएर अब हामी आफ्नो झोलाहरू लिएर आफ्नो सामान जति पनि छ सबै सामान लिएर अब घर जाने होइन। मैले जुन हजुरलाई भनेको थिएँ नि आज कहाँ जाने भन्दाखेरि मङ्गलापुरमा के रिसोर्ट छ, हो त्यो रिसोर्टमा गएर अब टक्क लाएर त्यहाँ बर्थडे सेलिब्रेट गर्ने हो। अब जाँदैछौँ हामी। फाइनल्ली गाइज होइन हामी बोडी बिल्ला जस पार्टी प्लेसमा आइसक्यौँ होइन। अघिदेखि खोज्दै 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 मा कसम 5 किलोमिटर त टाढा गयौँ होइन। ल फाइनल्ली गाइज आइयो है, यही रहेछ पार्टी प्लेस। अब यतै होला बाइक पार्किङ।
सो अब बाइक पार्किङ उता हाल न, उता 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 छ उता। गाइज हामी आइयो फाइनल्ली होइन। अब उता ह्याप्पी होम भनेर सोध्नुपर्छ, कुनमा हो थाहा छैन। जस्ट जाम बल्छी हालिराख्नु। हाम्रो त झोला बहुत धेरै छ, अन्त सिसिटिभी क्यामेरा छ, टेन्सन छैन, झोला यहीँ हुन्छ। ल अब चाहिँ जाँदैछौँ भित्र, यहाँबाट फोन गर्छौँ, यहाँनिर सेक्युरिटी गार्डलाई सोध्नुपर्ने हुन्छ हाम्रो कुन साइड हो भनेर सुरुमा सोध्छौँ। दाइ हजुर यहीँको हो? ए यता ह्याप्पी होमको कता? ह्याप्पी होम
ह्याप्पी होमको यहाँ अनि पुलबाट यता, पुलबाट ठ्याक्कै लेफ्ट साइडमा।
यतापट्टिबाट जाने हो? ए ल thank you दाइ। ल गाइज हामी अब जाँदैछौँ यतातिर
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands.
आइयो होइन। मैले जुन सोचेको थिएँ नि, जे सोचेर आएको थिएँ त्यही नै भयो। हाम्रो जति पनि छौँ नि हामी अब ह्याप्पी होम फ्यामिली भनौँ होइन, सबै ह्याप्पी होमको फ्यामिलीहरू हामी सबै आएको छौँ। देख्न सक्नुहुन्छ गाइज, म पनि आएको छु होइन, यतातिर हुनुहुन्छ है। हामी सबै एउटै टिम हो क्या हाम्रो फ्यामिली। आज चाहिँ बाबुको बर्थडे, तर बाबु कहाँ छन् थाहा छैन खै। यिनी बाबुको आज बर्थडे होइन, हाम्रो ओनर उहाँ हुनुहुन्छ, के अरे बर्थडे बोयको मम्मी उहाँ हुनुहुन्छ, बर्थडे बोय यता पिङमा है। जे होस् रमाइलो छ यतातिर। अब जो साउन्ड आइरहेको क्या, त्यही भएर कपिराइट आउँछ, जसले गर्दा चाहिँ अलि मिलेन क्या, अलि भ्लगिङ गर्न मिले छैन। जस अब एकछिनपछि अब हाम्रो यहाँनिर खानपान हुन्छ होला जहाँसम्म मलाई लाग्छ। अब हेरौँ के हुन्छ लास्टसम्म होइन। अब बर्थडे स्पेसल त हो, तर साउन्ड आएन भने पछाडिबाट होइन, यदि गाना चलेन भने एकदम बबाल रमाइलो हुन्छ आज हामीसँग। सो क्यामेरा पनि आइसकेको छ उतातिर, क्यामेरा है। ल यो चाहिँ सबै यता। ल अब बसौँ आज, हेरौँ के हुन्छ होइन। किन त यार पानी खाऊ न, किन तिर्खा लाग्यो त? यो हालिदिउँ न खै, एकछिन यो छोप त, ल छोप त, यत्तिकै गफ हानौँ न अलि रमाइलो, यसो टुक्का सुक्का हानौँ अलि मजा आउँछ, रमाइलो हानिदिउँ न, हानिदिउँ न। चाहिँ केक आइसक्यो है हाम्रो केक। अब केक काट्ने कार्यक्रम हुन्छ होइन, अब रमाइलो पनि दह्रो हुन्छ एकछिनमा। ल अब चाहिँ रमाइलो गर्ने पालो गाइज हाम्रो।
यो अब बोलेरै सक्छु।
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday. के भयो बाबु? अबुई बाबुले डरायो है। To you, happy birthday to you, happy birthday to you Puku.
Through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go.
ल पुकुले चाहिँ खानै मानेनन्।
बाबु हट त।
ल हाम्रो केटा यसमै गोलो गोलो निकाल्छु क्या।
ल ल गोलो।
अझै निस्किँदैछ।
ल गाइज फाइनल्ली होइन बर्थडे पार्टी अब सकियो। अब हामी चाहिँ बोडी बिल्लाबाट अब चाहिँ घर जान लाग्यो। ल दाइ केमा आउनुभयो? बाइकमा आउनुभयो? अरू को को आउनुभयो? अरू सबै गए?
साइकलमा।
ए ल अब हामी पनि लाग्छौँ होइन दाइ, राति भइसक्यो। बोडी बिल्लामा आयो, जे होस् खुसी लाग्यो होइन। अब जे होस् हजुरलाई म देखाउँछु भैरवा टु बुटोलको बाटो अब कस्तो छ होइन। अनि त्यस पछाडि अब घर जाने बेलामा देखाउँछु अब बाटोमा के कस्तो हुन्छ। अब यदि भ्याएसम्म देखाउँछु, भ्याएन भने अब त्यस्तै हो है। एकदम सबैजनाले माया गरिदिनु होला हाम्रो ब्लगलाई होइन, त्यही नै हो। ल गाइज अब यहाँबाट निस्किन लाग्यो। हजुरको बाइक कता छ? हाम्रो साथी पनि आइसक्यो गाइज। फाइनल्ली एकदम रमाइलो भयो होइन। भित्र गाना बजिरहेको थियो जसले गर्दा चाहिँ पुरै ए टु जेड देखाउन पाइएन, त्यसको लागि सरी फर that होइन। जे होस् माया गरिराख्नु होला गाइज। अहिले चाहिँ हामी जे होस् मैले जुन भनिरहेको थिएँ नि भैरवा टु बुटोलको बाटो गइरहौँ, रोप लाइट एकदम खतरनाक देखिरह, त्यही म देखाउन जाँदैछु है। त्यो रातिको नजारा हो है, रातिको लुक्स हेर्नु है, बाटोको खतरा देखिन्छ क्या रोप लाइट। हाम्रो कपिलवस्तुमा गजेडा टु तौलिया रोड जस्तै छ गाइज होइन। जे होस् दामी छ, मजा आयो। राति भइसकेको छ, हामी घर पुग्न 1 घन्टा लाग्छ समथिङ। 1 घन्टामा अब घर पुग्छौँ यहाँबाट, 1-1.5 घन्टामा। हाम्रो 9 9:30 बजिसक्यो, घर जाँदा 11 बज्छ होला होइन। अब जे होस् जाँदैछौँ बिस्तारै। आज चाहिँ अलिकति बर्थडे पार्टीमा गएको थियौँ, त्यही भएर अलिकति ढिलो भयो। जस रमाइलो गर्दै जाँदैछौँ। एउटा हरिप गीत गायो के पार्टी प्लेसमा, बहुत खुसी लाग्यो। टुङ्नाको धुनमा डाँडा पारी जुनमा मन झरी उड्यो, मनै छोडेर, मनै छोडेर, हिउँदो वर्षा लेख बेसी हिँडेको चर्ने रनबन, मसित छैन मेरो मन, कोसित गयो आज किन। यस्तो दामी गीत लाग्यो क्या माया कसम, हरिप दामी, म बिग फ्यान। हरिप गीत गाउँदो रहेछ क्या बडी बिल्लामा, बडी बिल्ला बडी बिल्ला के भन्ने होइन। मजा आयो गाइस, मजा। ल हामी चाहिँ कन्टिन्यू गइरहौँ, अब चाहिँ अगाडि हेरौँ के हुन्छ है। ल माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है सबैजना, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा सबैजनालाई। फाइनल्ली गाइज होइन घर आइसकेँ, झोला लिएर है, झोला लिएर आइसकेँ। अब घरमा सबैजना सुतिसक्नु भएको छ। अब जाऊँ घर। सुरुमा अब ढोका खोल्न पर्यो। ढोका खोल्ने यसरी हो। मिठ्ठु मिठ्ठु गाइज म आइसकेँ घर होइन। ए मिठ्ठु यहाँ सुगा कराइरह। मिठ्ठु बाबु खाना खाइस्? के भयो? भात खा भात। ए के भयो मिठ्ठु? ल सुत, गुड नाइट। ल गाइज अब घर आइसकेँ, ढोका लाउनु पर्यो। Oh my god, wow wow. So guys आजको भिडियो यति नै। अब घर आइसकेँ होइन, अब कपडा सपडा जे होस् चेन्ज गर्नु पर्यो। यो यता राखिदिएँ मेसिनतिर। फाइनल्ली गाइज म चाहिँ घर आइसकेँ। सो कस्तो लाग्यो मेरो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्नु नभुल्नु होला है। हजुरको साथ सपोर्ट चाहिएको छ। सो यो नेपाली भाइले पनि साथ सपोर्ट गरिदिनु होला। Thank you so much, love you guys, thank you for watching.